आज फ्यामिलीको माया नपाए पनि मैले हजुरहरूको धेरै माया पाएको छु। फ्यामिलीहरूबाट वञ्चित भए पनि हजुरहरूको एकदम साथ सपोर्टहरू धेरै पाएँ।
रु 76,000 सहयोग छ। यो सहयोग चाहिँ प्रकाशको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै पार्वतीलाई पनि उपचार गर्न सहज होस् प्रकाशको भन्दै।
हे भाग्य खोज्ने दैव सहारियो, दैव सहारियो, कता बेसाउ जीवनको भारियो, खोली बगर।
पीर व्यथा कहिले नि घटेन, कहिले नि घटेन, खुसी शब्द भाग्यमाई अटेन, खोली बगर।
कहिलेकाहीँ एक दुई थप्पर पनि लगाउनुहुन्छ, मुक्का हानेर पर पुऱ्याइदिन्छु पनि भन्नुहुन्छ। डर लाग्छ एकदमै। कहिलेकाहीँ त म आफै रहन्न कि जस्तो लाग्छ, उहाँको व्यवहार देख्दाखेरि मारिदिनुहुन्छ कि म आफैलाई जस्तो नै लाग्छ।
हे सिन्दुर पाए ठाउँ पाइन मनी, ठाउँ पाइन मनी, फेरि अर्को नहोस् है जन्मनी, खोली बगर।
सातौँ जन्म सँगसँगै रुन पाऊँ, सँगसँगै रुन पाऊँ, अर्को जन्म एउटै जात हुन पाऊँ, खोली बगर। जहाँ पुगाउला त्यही आगो फुकौला, पिरै नगर।
अनि एक्लै के गरेर बस्नुहुन्छ?
एक्लै केही नै, खाना छ भने खाना खाने, खाना भोक लाग्यो भने नत्र सुत्ने।
खाना नभए सुत्नुहुन्छ भोकै?
भोकै सुत्ने।
दिसा पिसाब लाग्यो भने
गर्ने नि,
जे छ त्यसमै गर्ने,
गर्ने जेमा पाउँछ त्यसैमा गर्ने।
कति डुल्नु मनभरि पिर बोकी, मनभरि पिर बोकी, मलिन मुहार निहुरेको शिर बोकी, खोली बगर। जहाँ पुगाउला उहीँ आगो फुकौला, पिरै नगर। पिर बोकी मनभरि पिर बोकी, मलिन मुहार निहुरेको शिर बोकी, खोली बगर। जहाँ पुगाउला उहीँ आगो फुकौला, पिरै नगर। जहाँ पुगाउला उहीँ आगो फुकौला, पिरै नगर।
हे भाग्य खोज्ने दैव।
भारी हो खोली बगर। जहाँ पुगौला आगो फुकौला पिरै नगर। दैव सहरियो, दैव सहरियो, कता बिर्सौँ जीवनको भारी हो खोली बगर। जहाँ पुगौला आगो फुकौला पिरै नगर। जहाँ पुगौला आगो फुकौला पिरै नगर।
पीर व्यथा कहिले नि घटेन, कहिले नि घटेन, खुसी शब्द भाग्यमाई अटेन, खोली बगर जहाँ पुगाउला त्यही आगो फुकौला चिन्तै नगर। कहिले नि घटेन, कहिले नि घटेन, खुसी शब्द भाग्यमा अटेन, खोली बगर जहाँ पुगाउला त्यही आगो फुकौला पिरै नगर। जहाँ पुगाउला त्यही आगो फुकौला पिरै नगर।
हे न त टेक्ने न ठाउँ छ समाउने, न ठाउँ छ समाउने, हामी रुँदा दुनियाँ रमाउने खोली बगर। जहाँ पुगौला आगो फुकौला पिरै नगर। न ठाउँ छ समाउने, न ठाउँ छ समाउने, हामी रुँदा दुनियाँ रमाउने खोली बगर। जहाँ पुगौला आगो फुकौला पिरै नगर। जहाँ पुगौला आगो फुकौला पिरै नगर।
सधैँ पिरमा तिमी र म हुने, तिमी र म हुने, दुखीको त भगवान नि नहुने, खोली बगर जहाँ पुगाउला आगो फुकौला पिरै नगर। तिमी र म हुने, तिमी र म हुने, दुखीको त भगवान नि नहुने, खोली बगर जहाँ पुगाउला सातौँ जन्म सँगसँगै रुन पाऊँ, सँगसँगै रुन पाऊँ, अर्को जन्म एउटै जात हुन पाऊँ। खोली बगर जहाँ पुगौला त्यही आगो फुकौला पिरै नगर। सँगसँगै रुन पाऊँ, सँगसँगै रुन पाऊँ, अर्को जन्म एउटै जात हुन पाऊँ। खोली बगर जहाँ पुगौला त्यही आगो फुकौला पिरै नगर। जहाँ पुगौला त्यही आगो फुकौला पिरै नगर।
हे सिन्दुर पाए ठाउँ पाइन मनी, ठाउँ पाइन मनी, फेरि अर्को नहोस् है जन्मनी खोली बगर। जहाँ पुगौला उही आगो फुकौला पिरै नगर। ठाउँ पाइन मनी, ठाउँ पाइन मनी, फेरि अर्को नहोस् है जन्मनी खोली बगर। जहाँ पुगौला उही आगो फुकौला पिरै नगर। जहाँ पुगौला उही आगो फुकौला पिरै नगर।
मनमा खोट भाग्यमा ठेसा, भाग्यमा ठेसा, मेरै कारण भाइ हौली हारेसा खोली बगर। जहाँ पुगौला उही आगो फुकौला पिरै नगर। भाग्यमा ठेसा, भाग्यमा ठेसा, मेरै कारण भाइ हौली हारेसा खोली बगर। जहाँ पुगौला उही आगो फुकौला पिरै नगर। जहाँ पुगौला त्यही आगो फुकौला पिरै नगर।
हे चोटमाथि झन् चोट खाकी छु, झन् चोट खाकी छु, न त मर्नु न बाँच्नु बाँकी छु खोली बगर। जहाँ पुगौला उही आगो फुकौला पिरै नगर। झन् चोट पाकी छु, झन् चोट पाकी छु, न त मर्नु न बाँच्नु बाँकी छु खोली बगर। जहाँ पुगौला उही आगो फुकौला पिरै नगर। जहाँ पुगौला उही आगो फुकौला पिरै नगर।
सक्छौ भने छोडी जाऊ पियारी, छोडी जाऊ पियारी बाँच्न धौ भो जिउँदो लासियारी खोली बगर जहाँ पुगौला त्यही आगो फुकौला पिरै नगर। छोडी जाऊ पियारी, छोडी जाऊ पियारी बाँच्न धौ भो जिउँदो लासियारी खोली बगर जहाँ पुगौला जहाँ पुगौला आगो फुकौला पिरै नगर।
यस्तो कुरा नगर फेरि, नगर फेरि, बाँचेकी छु म तिम्रै मुख हेरी। जहाँ पुगौला उही आगो फुकौला पिरै नगर, नगर फेरि, नगर फेरि, बाँचेकी छु म तिम्रै मुख हेरी खोली बगर।
जहाँ पुगौला त्यही आगो फुकौला पिरै नगर। जहाँ पुगौला त्यही आगो फुकौला पिरै नगर। जहाँ पुगौला त्यही आगो फुकौला पिरै नगर।
जहाँ पुगौला हुइँ आगो फुकौला पिरे नगर। अत्यन्तै मिठो यो भाका। यस भाकासँग सम्बन्धित सम्पूर्ण स्रष्टा सर्जकप्रति हार्दिक नमन अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। यो कथा हो पार्वती अनि प्रकाशको। पार्वती र प्रकाश आउँदाखेरिको त्यो दिन हामीले सम्झिरहेका छौँ, जुन दिन हाम्रो दिपेन्द्रजीले यहाँलाई डोर्याउँदै कार्यक्रम रोदीसम्म लिएर आउनुभएको थियो। दिपेन्द्रजी मार्फत नै मैले पार्वती र प्रकाशजीको बारेमा जान्ने मौका पाएको थिएँ र हामीले सुरुवात गरेका थियौँ कार्यक्रम रोदीबाट। आज पहिलो दोहोरी पनि हाम्रो दिपेन्द्रजीले गाउनुभएको थियो। आज फेरि पनि यहाँले यो साथ दिनुभएको छ। दिपेन्द्रजी, यहाँलाई पनि स्वागत छ। पार्वती र प्रकाशसँग त धेरैचोटि हामीले बोलिसक्यौँ। तपाईँलाई चाहिँ अहिलेको अवस्थाको प्रकाश कस्तो लाग्दैछ?
सर्वप्रथम त विशेष धन्यवाद हजुरलाई व्यक्त गर्न चाहन्छु। जब मैले एकजना बहिनीको यस्तो पीडा छ, त्यो पीडालाई बाहिर ल्याउन पर्यो, तपाईँ हामी मिलेर बहिनीलाई केही अगाडि बढाउन पर्यो, केही राहत पनि हुन्छ र बहिनी आफैमा पनि मिठो आवाजकी धनी हो, उहाँको यो गीत सङ्गीतको क्षेत्र नै अगाडि बढ्छ भनेर जुन सल्लाह भयो, जसरी सल्लाह भयो, जसरी तपाईँले पनि मेरो वचनलाई हुन्छ भनेर एकै वचनमा स्वीकारेर अनि निम्तो दिनुभयो, हामी आइयो अनि गीत पनि गाइयो र त्यहीँदेखि नै बहिनीको जे होस् जिन्दगी, यो सङ्गीततिरको जिन्दगी धेरै आमूल परिवर्तन भएको छ जस्तो मलाई लाग्छ। तर हाम्रो प्रकाशजीको सुधार केही मात्रामा मात्रै सुधार भएको छ। मैले जुन बेला भेटेँ, भेट्दाखेरि उहाँको बोली बुझिँदैन थियो, अहिले बोली मात्रै बुझिन्छ, नत्र अन्य कुराहरू टिप्ने, खाने, च्यात्ने यस्तो कुराहरूमा अझै पनि सुधार त मैले देखेको छैन, होइन?
तर त्यतिखेर बरु बोल्न चाहिँ सक्नुहुन्थेन, तर आक्रामक हुनुहुन्थेन क्या। अहिले अलि धेरै चकचक गर्ने सुधार भएर पनि होला नि, होइन? उहाँको अनुहार पनि यो चमक रौनक अलिक फरक छ नि त, होइन?
तर खानेकुरा भने मैले जे भेटेँ त्यो खाइराखेको देखिरहेको छु अझैसम्म पनि, होइन?
हो हो
त्यो उहाँलाई अलिकति एक्टिभ चाहिँ भइराख्नु भयो, त्यो हुनाले छुचोपन आयो हो। सुधार त केही न केही त भएको छ, अब 20को 19 नभएको त छैन, तर अझै पनि उहाँलाई धेरै रेखदेख गर्न आवश्यक देख्छु मैले।
तपाईँप्रति एकदमै आभारी छौँ दिपेन्द्रजी। आज तपाईँले यो ठाउँमा ल्याइदिनु भयो, मेन हात त तपाईँकै नै हो। यस्तो कर्महरू सत्कर्महरू गर्दै जानुहोला। तपाईँ कुनै फलको आश बिना पनि हामीले कर्म गर्नुपर्छ।
पक्कै पनि, पक्कै पनि।
भन्ने लाग्छ मलाई है। त्यसैले यस्तो सत्कर्म गर्दै गर्नुहोला। यस्ता जो पीडामा हुनुहुन्छ, जो अभावमा हुनुहुन्छ, उहाँलाई हामीले केही नसके पनि एउटा ठाउँसम्म पुर्याइदिन सक्नु त्यो त धेरै ठुलो कुरा हो।
मैले पनि बहिनीलाई त्यही कुरा गरेँ हो सुरुमा, यस्तो कला पनि छ, यस्तो पीडा पनि रहेछ, घर परिवारबाट सहयोग रहेनछ, केही न केही सहयोग पनि हुन्छ, हाम्रो प्रकाशजीको उपचार पनि हुन्छ, तिम्रो यो गीत सङ्गीतको क्षेत्रमा तिमी पनि अगाडि बढ्नुपर्छ, केही गर्नुपर्छ, यसरी जाम, यसो गर्दा के हुन्छ भन्दा हुन्छ दाइ भन्ने कुरा भएपछि हामी त्यसरी जसरी अगाडि गइयो, जस्तो सोचेर अगाडि गएको अहिले धेरै जे सोचेभन्दा राम्रो भएको छ, मलाई पनि खुसी लाग्छ। वास्तवमै भन्नुपर्दा अर्जुन सर, आज पनि म यसरी उठेर आएर गीत गाउन सक्ने अवस्थाको होइन। सायद दर्शकहरूले अघिल्लो एपिसोडहरू, अगाडिका मेरा गीतहरू पनि हेर्नु भएको थियो होला। आज धेरै मुस्किलले मैले गीत गाएको छु, यो खुसीले गाएको हो क्या गीत, किनभने नत्र अन्त भए भए आज म सके छैन भनेर बस्थेँ। आफूले रोपेको जुन बिरुवा आज सँगै हुर्किँदै गर्दा, फल्दै गर्दा त्यो ठाउँमा आएर प्रत्यक्ष अनुभव लिन मन लाग्दो रहेछ र नाइ भन्न पनि नसकेर अहिले आएर यो गीत गाउने अवसर पनि मिल्यो। जे भए पनि खुसी छु, अर्जुन सरप्रति आभारी छु र मैले एकदमै यहीँदेखि उच्च सम्मान व्यक्त गर्छु हाम्रो प्रकाश बराइली सर, मैले बिर्सिनै नसक्ने र मैले छुटाउनै नमिल्ने नाम हो। आफैमा पनि दलित महासङ्घको सदस्य पनि हुनुहुन्छ र मैले सबभन्दा पहिला उहाँलाई पनि कुरा गरेँ मिडियातिर, त्यसपछि उहाँले आफ्नै लगानीमा एउटा अफिसियल गीत पनि बनाइदिनु भयो बहिनीको जीवनीसँग मिल्ने। मैले पनि त्यो गीत गाउने अवसर पनि पाएको थिएँ र थुप्रै यता गीततिर अर्जुन सरले जसरी सपोर्ट गर्नुभयो त्यसै गरी मिडियातिर र अफिसियल गीततिर हाम्रो प्रकाश बराइली सरले पनि एकदमै सपोर्ट गर्नुभएको छ। उहाँलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँलाई मैले रिक्वेस्ट गरे अनुसार उहाँले धेरै अगाडि बढाइदिनु भएको छ बहिनीलाई।
धन्यवाद छ धेरै धेरै। अनि यही हो, तपाईँले प्रकाशको अवस्था हेरिरहनु भएको छ। म एउटा सहयोग हामीसँग सहयोग आइपुगेको छ पार्वती र प्रकाशका लागि। अहिलेसम्म धेरै सहयोग गर्नुभयो, सबैप्रति पनि सम्मान छ। सबैको नाम मैले हरेकचोटि व्यक्त गर्न नसकुला, वाचन गर्न नसकुला, तपाईँको नाम मनमा छ, किनकि तपाईँहरू यो धरतीको जिउँदो देउता हो जसले अरूको दुःखमा साथ दिनुहुन्छ। देउता कहीँ छैन, कतै छैन, उहाँ नै हो देउता, उहाँभित्र नै देउता छ। पार्वती विश्वकर्मा र यसै गरी प्रकाश गेवालीका लागि हामीलाई एउटा सहयोगको अभियानै चालेर कोलोराडोबाट, युएसएबाट, अमेरिकाबाट सहयोग हस्तान्तरण भएको छ। हामी मार्फत सहयोग तपाईँ मार्फत प्रदान गर्नुहोला भनेर हामीलाई विश्वास गरेर यो विश्वास गर्नुहुने तपाईँ सबैप्रति पनि धेरै धेरै धन्यवाद छ। कार्यक्रम रोदीको त्यो एपिसोड हेरेर हामीलाई सहयोग प्रदान गर्नुहुने सहयोगदाताहरू हुनुहुन्छ विष्णु भूषाल $100, यसै गरी विवेक भूषाल $150, दोलेन्द्र गौतम $100, यसै गरी गौलोचन प्रधान $40, पुष्पा पौडेल $35, ओम ढकाल $25, रितिका शर्मा $25, भूमि भूषाल $25, भीम भूषाल $25, यसै गरी अपरिचित जसले नाम खुलाउन चाहनु भएको छैन उहाँ मार्फत $15, यसै गरी चन्द्रकान्त अधिकारी मार्फत $31 गरेर $571, जसमा फी $18 काट्दो रहेछ। हामी माझ $552 आइपुगेको थियो, जसको नेपाली रुपैयाँ 76,000 हामी माझ आइपुगेको छ पार्वती र प्रकाशका लागि। एकपटक जोरदार ताली उहाँहरूका लागि। र यसमा रु 76,000 सहयोग छ। यो सहयोग चाहिँ प्रकाशको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै पार्वतीलाई पनि उपचार गर्न सहज होस् प्रकाशको भन्दै यो हामी प्रकाश र पार्वतीको हातमा दिपेन्द्रजीलाई पनि म अगाडिसम्म आइदिन अनुरोध गर्न चाहन्छु। यो सहयोग चाहिँ यो पहल हाम्रो दिपेन्द्रजी मार्फत पनि भएको हो, त्यसैले दिपेन्द्रजीको हातबाट यो सहयोग पार्वतीका लागि हामी हस्तान्तरण गर्न चाहन्छौँ। पार्वती, मेरो एउटा अनुरोध जहिले पनि यहाँलाई, जतिसुकै पनि, जतिसुकै बेला पनि, जुनसुकै बेला पनि मैले भन्ने एउटा अनुरोध छ यहाँलाई, तपाईँ प्रकाशलाई कुनै सङ्घ संस्था या चटक्कै छोडेर विदेश नजानुहोस् एउटा कुरा। र अर्को मिल्छ भने केही समय एक महिनाका लागि भए पनि, 15 दिन मात्रै भए पनि आफ्नो दोहोरीको जागिरलाई छोडेर केही समय बिदा लिएर, नछोड्नुहोस् तर बिदा लिएर प्रकाशले फुल समय दिनुहोस् न, पुरै समय दिनुहोस्। राति प्रकाश एक्लै हुनुहुँदो, तपाईँ सिक्रीले बाँधेर जानुहुन्छ, उहाँ डराउनुहुँदो अँध्यारोमा या एक्लै हुँदाखेरि उहाँ तर्सिनुहुँदो होइन। त्यसैले म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो सहयोगसँगै तपाईँले मेरो यो अनुरोध पनि हस्तान्तरण गरेँ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद, अनि यति हेल्प गर्नुभयो मलाई, सायद यस्तो मैले सोचेको पनि थिइनँ यतिसम्म होला भनेर। र दिपेन्द्र दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। खासमा अगाडि ल्याउने काम उहाँले नै गर्नुभएको मलाई। अनि प्रकाश पराइली दाईलाई पनि धेरै सम्झिन चाहन्छु, मिडियामा लिएर धेरै अगाडि बढाइदिनु भयो मलाई। आज जुन ठाउँमा छु हजुरहरूकै कारणले छु। कुन ठाउँमा थिएँ आज कुन ठाउँमा छु, यहाँसम्म आउँछु भनेर म सोचेको पनि थिइनँ। र सम्पूर्ण सहयोगी मनहरू, सम्पूर्ण जति पनि मलाई हेल्प गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै सम्झिन चाहन्छु। मनैदेखि एकदमै आभारी छु म हजुरहरूप्रति। आज फ्यामिलीको माया नपाए पनि मैले हजुरहरूको धेरै माया पाएको छु। फ्यामिलीहरूबाट वञ्चित भए पनि हजुरहरूको एकदम साथ सपोर्टहरू धेरै पाएँ। आज मेरो ओठमा मुस्कान ल्याउने काम गर्नुभएको छ हजुरहरू सम्पूर्णले। एकदमै मनैदेखि धेरै धेरै सम्झिन चाहन्छु म हजुरहरूलाई।
तपाईँ नरुनु, कमजोर नहुनुहोस्। र मैले फेरि पनि अनुरोध गर्न चाहन्छु, आज तपाईँको कारण प्रकाश यत्तिको हुनुभएको छ। बोल्न सक्नुहुन्छ, हिँड्न सक्नुहुन्छ, चकचक गर्नुहुन्छ, तपाईँलाई पनि पिट्नुहुन्छ बच्चाले जस्तै गरी, किनकि उहाँलाई केही थाहा छैन।
हजुर, 4-5 दिन जति भयो अलि रिसाउने बढी, झर्किने, अलि यता आउनु उता आउनु भन्दाखेरि पनि रिसाउने, कति बढी बोलेको हो यो भनेर कहिलेकाहीँ पिट्न पनि खोज्नुहुन्छ मलाई, कहिलेकाहीँ 1-2 थप्पर पनि लगाउनुहुन्छ। अलि चकचक चाहिँ बढी भएको छ।
कसरी सम्हाल्नु भएको छ त्यो अवस्था पनि अलग छ। प्रकाशलाई हेर्नुपर्ने अवस्था अलग छ। तपाईँ एक्लै हुनुहुन्छ, प्रकाश जे भए पनि लोग्ने मान्छे हो, तपाईँलाई बडाबड पिट्दा कहिलेकाहीँ त मार्छ कि जस्तो पनि लाग्दो हो।
एकदमै डर लाग्छ नि त्यस्तो। कहिलेकाहीँ त मुक्का यसलाई मुक्का हानेर पर पुऱ्याइदिन्छु पनि भन्नुहुन्छ, डर लाग्छ एकदमै। अब उहाँ केटा मान्छेको बल जस्तो हुँदैन केटी मान्छेको, एकदमै डर लाग्छ कतै,
घाँटी थिच्नु होला, केही हतियारले पिट्नु होला।
एकदमै धेरै डर लाग्छ। कहिलेकाहीँ त म आफै रहन्न कि जस्तो लाग्छ उहाँको व्यवहार देख्दाखेरि, मारिदिनुहुन्छ कि म आफैलाई जस्तो नै लाग्छ। अनि फकाउँछु राम्रोसँग, अनि मान्नुहुन्छ।
घरदेखि मिल्छ भने घरदेखि तपाईँको माइतीदेखि या घरदेखि आमालाई, अब त आमालाई आमा हामी के गर्छौँ भनेर तपाईँको सहारा हामी हुन्छौँ, हाम्रो सहारा तपाईँ पनि दिनुपर्छ भनेर भन्दा के भन्नुहुन्छ आमाले? आमासँग कुरा हुन्छ अहिले?
हुन्छ हुन त अब पहिला पनि सँगै बसेको 1-2 वर्ष जति त सँगै बसेको, यहाँ बस्नै नमानेर जानुभयो। त्यसपछि खासै कुरा गरेको छैन।
अनि प्रकाशको आमासँग, तपाईँको सासूसँग
उहाँले त मान्नुहुन्न, धेरैचोटि भनिसकेँ मैले। अब यहाँ गाउँतिरै राख्न सक्नुहुन्न भने पनि बुटोलतिर एउटा कोठा लिएर राखिदिन्छु, आमा छोरा बस्नु भन्दा पनि मान्नु भएन। जग्गाको पैसाहरू आउँदा आए पनि मैले हजुरहरूलाई पनि दिन्छु, मलाई 1 रुपियाँ चाहिँदैन, छोराको ख्याल राख्नु बस्नु, के कति खर्च लाग्छ सबै म हेर्छु, तपाईँहरूलाई दुःख दिन्न, यतिसम्म पनि मैले भन्दा मान्नु भएन उहाँले। एक रात राख्न सक्दिनँ भनेर पठाइदिनु भयो। अहिले पनि
के भइदिए हुन्थ्यो जस्तो लाग्छ पार्वती? अब के भइदिए सहज हुन्थ्यो जस्तो लाग्छ?
सहज त त्यही उहाँ ठिक भइदिए त्यही नै सहज हुन्थ्यो।
त्यही त ठिक हुन कसरी ठिक हुन्थ्यो होला जस्तो लाग्छ? अब परिवारको माया नपारे हो जस्तो लाग्छ हामीलाई चाहिँ हेर्दा।
खासमा त्यही नै हो, अब परिवारको माया कसैको पनि छैन। अब कसैको माया, अब आमाको माया, भाइ बहिनी दाजुभाइहरूको माया अलिकति पाएको भए सायद केही सुधार हुन्थ्यो कि, त्यस्तो छैन। अब अहिलेसम्म एकल फोन गरेर पनि सोध्नुहुन्न कस्तो छ भनेर। अझै मिडियामा आइसकेपछि त आजकल खासै फोन गर्नुहुन्न कसैले पनि।
प्रकाश अलि ठिक छ?
हजुर ठिक छ,
अनि पार्वतीलाई सताउनुहुन्न नि?
सताउँदैन, ऊ आफ्नै उसमा बसिरहेको हुन्छ, के भनेर केही पनि भन्दैन।
हो। राति बाँधेर हो जाने?
बाँधेर के गर्न गर्ने
राति डर लाग्छ कि लाग्दैन घरमा एक्लै?
लाग्दैन, केही डर लाग्नु।
अनि एक्लै के गरेर बस्नुहुन्छ?
एक्लै केही नै, खाना छ भने खाना खाने, खाना भोक लाग्यो भने नत्र सुत्ने,
खाना नभई सुत्नुहुन्छ भोकै?
भोकै सुत्ने
दिसा पिसाब लाग्यो भने
गर्ने नि, लाग्यो
जे छ त्यसमै गर्ने,
गर्ने, जेमा पाउँछ त्यसैमा गर्ने, नपायो भने
पहिला जस्तो काम गरौँ, आफै पनि कमाऊ, श्रीमतीलाई सुख दिउँ जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन केही पनि। आफ्नै मेढा दुपी त हुन्,
बच्चाहरू कहाँ छन्?
बच्चाहरू घरै छन्,
घर कहाँ छ?
घर उसमा के अरे उसले बाली पानको ऊ हुन्छ नि लखरदार,
हजुरको श्रीमती को हुनुहुन्छ देखाउनुहोस् त।
श्रीमती यही बसिरहेछ त
कुन चाहिँ हो?
पार्वती।
ए, अहिले चाहिँ कस्तो राम्रो कुरा गर्नुभयो है। अहिले चाहिँ घरिघरि त कुरा गर्नुहुँदो रहेछ। योभन्दा अगाडि चाहिँ उहाँले मेसो पाइरहनु भएको थिएन। प्रकाशले एकदम राम्रो हुँदैछ पार्वती, नआत्तिनुहोस्, राम्रो हुन्छ, सबैको शुभेच्छा छ। हामीलाई कोलोराडो युएसएदेखि साथ दिनुहुने, सहयोग हस्तान्तरण गर्नुहुने, सहयोग प्रदान गर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै प्रकाशको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै पार्वतीलाई धेरै धेरै धन्यवाद अनि दिपेन्द्र लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।